नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। सदाझैँ मार्केटको अपडेट लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न अनुरोध गर्छु। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै भिडियोलाई लाइक गरेर हामीलाई हौसला बढाउन सक्नुहुन्छ। साथै हामीसँग एउटा गाइडेन्स ग्रुप छ, पेड गाइडेन्स ग्रुप। हाम्रो पेड गाइडेन्स ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले यो हाम्रो वाट्सएप नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। I mean कि इन्ट्रेस्टेड लेखेर तपाईँले म्यासेज गरे हुन्छ। त्यसपछि हामीले तपाईँलाई हाम्रो सर्भिसको बारेमा जानकारी गराउँछौँ र तपाईँलाई चित्त बुझ्यो भने हामी सहयात्रा गर्न सक्छौँ है त। यति जानकारी जोडिसकेपछि मार्केटको अपडेट सुरुवात गरौँ समरीबाट। आजको बजारमा दुईटा मुख्य कुराहरू भएको छ। एउटा मुख्य कुरा के हो त भन्दा पहिलो कुरा त यो मौद्रिक नीतिको समीक्षा पछिको बजार हो र यसमा सकारात्मक प्रभावको अपेक्षा थियो। हामीले पछिल्लो भिडियोहरूमा अपडेट गराउँदाखेरि तपाईँहरूलाई खास गरी ब्याङ्किङ सेक्टरमा, माइक्रो फाइनेन्समा सकारात्मक प्रभाव पर्ने सम्भावना देखियो भन्ने कुरा गरेका थियौँ। ब्याङ्किङ सेक्टर माथि जानु भनेको समग्र बजारलाई तान्दै माथि लगिन नै हाल्छ, सप्लाई बढी भएको सेक्टर हो र मौद्रिक नीतिमा बजारलाई सपोर्ट नै गर्ने कुराहरू आएको कारणले पनि बजार चाहिँ माथितिर जान्छ भन्ने हाम्रो एक्सपेक्टेसन थियो र त्यो चाहिँ भएको छ। यसमा आजको दिनमा अर्को नयाँ कुरो के भयो त, धेरैजसो चाहिँ बिहिबारको दिनमा बजार घट्ने गरेको थियो भने आज बिहिबार पनि बजार बढेको छ र बजार बढिरहँदा ग्याप अप ओपनिङ भएको छ। भनेको थोरै ग्याप राखेर बजारले आजको ओपनिङ गर्यो र माथितिर लाग्यो। भनेपछि अब यदि नजिकको कुनै बिन्दुबाट करेक्सन हुन्छ भने त्यो ग्याप अप ओपन फिल गर्छ भन्ने एउटा प्राविधिक मान्यता हुन्छ। अब आजको बजारको क्लोजिङबाट के निष्कर्ष निकाल्ने भन्ने सन्दर्भमा हामी अन्तिममा निष्कर्षमा बोल्ने नै छौँ। समरीबाट सुरुवात गर्न चाहे। आजको दिनमा बजार 49.15 झन्डै अर्धशतक अङ्कले बजार बढेको छ। प्रतिशतमा राखेर हेर्नुहुन्छ भने 1.77% हुन्छ। 186वटा कम्पनीको मूल्य बढिरहँदा 52वटा कम्पनीको मूल्यमा गिरावट आयो र 6वटा कम्पनीको मूल्य परिवर्तन भएन। एएनएलबी, डोल्टी, जिएमएफआइएल, एसपिपिएल, आइएलबिएस र एसएफसिएलको मूल्यमा परिवर्तन नभएको हो। गेनर्सको लिस्टमा हेर्नुहुन्छ भने जिएमएलआईमा सर्किट लागेर बढेको छ आज पनि। अप्पर हेवा खोलामा सर्किट छ, सिन्धुमा सर्किट छ, दोर्दीमा सर्किट छ, एलइसीमा सर्किट छ। त्यसै गरी जिएलबिएसएल अर्थात् गुराँस लघुवित्तमा सर्किट छ। बिएनएलमा 8% भन्दा बढीको बढोत्तरी, अखु खोलामा 7%को बढोत्तरी, हिमाल दोलखामा 6%को बढोत्तरी छ। आज सस्तो हाइड्रोहरूमा पनि चाम देखियो। एनएबिबिसी 6%ले, एनआइसी एसिया पनि 6%ले बढेको छ। मैले मुक्तिनाथ र एनआइसी एसियामा राम्रो बढोत्तरीको एक्सपेक्टेसन छ भनेको थिएँ, मुक्तिनाथ चाहिँ बढेन। एनआइसी एसिया भने आज कमर्सियल ब्याङ्कमा सर्वाधिक बढेको छ। दोस्रोमा हिमालयन ब्याङ्क। मैले तपाईँलाई सस्तो ब्याङ्क मध्येबाट हिमालयन ब्याङ्क र माछापुच्छ्रे ब्याङ्कमा छिटो बढ्न सक्छ भनेको छु। कम्पेरिटिभली अन्य कम्पनीहरूको तुलनामा, अन्य ब्याङ्कहरूको तुलनामा सप्लाई कम भएको कारणले पब्लिक सेयर अपी 5%ले बढेको छ। पछिल्लो समय मैले वाचलिस्टमा राखिदिएको शिवश्रीमा पनि आज 5%को बढोत्तरी भयो। एसएनबी, सेल, एनजिपिएल, एनएचडिएल र रिडीसम्मका कम्पनीहरूमा आज 4% भन्दा बढीको बढोत्तरी। अन्यमा पनि तपाईँ हेर्नुहुन्छ भने एनआरएन, केबिएल, एनएचपिसी, एमबिएल, त्यसै गरी एमएचएनएल, अप्पर, जिएलएच र एकेपिएलसम्मका कम्पनीमा 4% भन्दा बढीको बढोत्तरी छ। अन्य 4%ले बढ्ने कम्पनीको सङ्ख्या आज धेरै नै छ, जस्तो ऊर्जा भयो, सिजिएसमा पनि 4%ले बढेको छ। मेरो, जिबिआइएमई, प्रभु, एनएमबी, सिएचडिसी, वरुण र एसबिएलसम्म चाहिँ 3% भन्दा बढीले बढेका छन्। घट्ने कम्पनीमा नेगेटिभ सर्किट कुनैमा पनि छैन आजको दिनमा। बढी बढी घट्नेमा BDC, ULBSL, IME life insurance, GRDBL, CHL परेका छन्। यिनीहरू 3% भन्दा बढीले नै घटेका छन्। एसएमजेसीमा पनि आज 2%को गिरावट छ। एएचएल 2%ले घट्यो, इडिबिएलमा 2%, एमएमकेजिएलमा 2%ले गिरावट भएको तपाईँले देख्नुहुन्छ। टर्नओभरको आधारमा बढी टर्नओभर हुनेमा आज एचआरएल, एनआरआइसी, एनआरएन, सेल र केबिएल परेका छन्। भोल्युमको आधारमा आज कुमारी ब्याङ्क सर्वाधिक भोल्युम आएको छ। एचआरएल, सेल र एकेजेसिएलमा पनि आज बढी भोल्युम आयो। अन्य टप भोल्युम आउनेमा एलइसी, एचआइडिसिएल पनि परेको छ, एनआरआइसी परेको छ, एचआइडिसिएलपी र एचडिएचपिसी पनि आज बढी भोल्युम आउने कम्पनीमा परेका छन्। ट्रान्जेक्सनको आधारमा एचआरएल, जिएमएलआई, केबिएल, त्यसै गरी सेल र एनआरआइसीको बढी ट्रान्जेक्सन भएको छ। अब जिएमएलआईमा नयाँ इन्ट्री नगरेकै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। आज 11 अर्ब 39 करोडभन्दा बढीको भोल्युम आएको छ।
आज 1,12,032वटा टोटल ट्रान्जेक्सन हुँदा 300वटा स्क्रिप्टको बजारमा कारोबार भएको तपाईँले देख्नुहुन्छ। इन्डेक्सहरूमा सबै इन्डेक्समा बढोत्तरी छ। सब इन्डेक्समा पनि आज चाहिँ कुनै पनि सब इन्डेक्समा रातो भएको तपाईँले पाउनुहुन्न। अब सर्वाधिक बढ्ने सब इन्डेक्सबाट आजको चर्चा सुरु गरौँ। कमर्सियल ब्याङ्क पछिल्लो समय राम्रो प्याटर्न बनाइरहेको अवस्था थियो, अप ट्रेन्डमा गएको थियो। मैले पछिल्लो भिडियोमा किन्ने बेलामा छ पनि भनेर तपाईँहरूलाई चाहिँ भनेको थिएँ। अब भने ब्रेकआउट पनि दिएको छ। यो एउटा ट्रेन्ड लाइन यस्तो बनेको थियो, यो ट्रेन्ड लाइनलाई माथिल्लो लाइनमा ब्रेकआउट दिएको अवस्था छ। कमर्सियल ब्याङ्कमा पनि भोल्युम पनि अलिकति बढी आएको कारणले आगामी अझ एक दिन बढ्छ भने आफ्टर that short टर्मको लागि पनि हामी कमर्सियल ब्याङ्कमा जान सक्ने इन्भाइरोमेन्ट क्रिएट हुनेछ। तर कमसेकम अझै एउटा दिन सन्डेको दिन पनि, आइतबारको दिन पनि यो बढ्नु पर्यो है। यहीँबाट तलतिर आयो भने चाहिँ त्यति राम्रो सिनारियो हुँदैन। आइतबार पनि ब्याङ्क चाहिँ बढ्छ भने, भोल्युमले पनि साथ दिन्छ भने ब्याङ्कमा पनि अब सर्ट टर्मको इन्भाइरोमेन्ट पनि क्रिएसन हुँदैछ। माथि पर्नुभएका कम्पनीहरू अब अलिकति सन्डेको दिन टिक्छ भने अलिक एग्रेसिभली पनि एभरेज गर्न मिल्छ भन्ने लाग्छ। म्यानुफ्याक्चरमा मैले पछिल्लो समय हजुरहरूलाई चाहिँ रिकमेन्ड गरेको स्टक भनेको सर्वोत्तम र जिसिआइएल हो। आजको दिनमा बढी बढ्नेमा बिएनएल, बिएनटी अनि जिसिआइएल पनि परेको छ है। राम्रो भोल्युम सहित अगाडि बढ्दैछ। यो लेभलमा निकै रिकमेन्ड गरेका थियौँ, साथीहरूलाई बधाई पनि दिन चाहेँ। 577 भयो, 600 पहिलो टार्गेट थियो, अब एचिभ हुने खालको छ। 600 अझै पनि यसको भोल्युम हेर्दाखेरि झट्ट करेक्सन आइहाल्छ जस्तो लाग्दैन। 640 चाहिँ यो लगभग लगभग पुग्ने खालको सिनारियो प्रबल बन्दै गएको छ। सोना पनि ओके छ, बाई नै भोल्युम चाहिँ बढी देखिन्छ। सोनामा पनि त्यस्तो प्यानिक सिचुएसन छैन। शिवम पनि अब बिस्तारै माथितिरै लाग्ला जस्तो छ। सिमेन्ट कम्पनीहरूमा जे होस् चाम राम्रै देखिएको छ पछिल्लो समय है त। अरूमा अब धेरै महँगोमा म जान भन्दैन। एउटा अर्को चाहिँ यो एचडिएलमा पनि केही जोखिम लिन मिल्ने अवस्थामा मैले देखिरहेको छु अहिलेको अवस्थामा म्यानुफ्याक्चरमा। हाइड्रो पावर सेक्टर करेक्सन लगभग सकाइसकेको अवस्था देखिएको छ। राम्रो सपोर्ट एरियाबाट फर्कियो र भोल्युमले पनि साथ दियो भनेपछि राम्रो मान्नुपर्छ। अलिकति झर्ने ठाउँ त थियो तर झर्न मानेन भनौँ। बोलिन्जरको मिडब्यान्डभन्दा माथि बुलिस क्यान्डल फर्मेसन भएर क्लोज भएको छ। जस राम्रो सिनारियो देखियो हाइड्रो पावरमा पनि। ट्रेडको लागि अब सेलेक्टिभ स्टकहरूमा तपाईँ जान सक्नुहुन्छ। उसो त हामी नियमित रूपमा तपाईँहरूलाई वाच लिस्टहरू दिन्छौँ। पछिल्लो समय मैले शिवश्री राखेको थिएँ, त्यसै गरी तमोर पनि हजुरहरूलाई भनेको थिएँ। शिवश्रीमा एकदम राम्रो क्यान्डल बनेको छ। तमोरमा अब सन्डेको दिनमा यो लेभलभन्दा 5 रुपियाँ मात्रै पनि बढे भयो र राम्रो भोल्युम आउँछ भने तमोरको र्याली फेरि सुरुवात भयो भनेर बुझ्नु होला। र यसको र्यालीमा जहिले पनि 100 पर रुपियाँभन्दा बढीकै तपाईँले गेन खान पाउनुहुन्छ। यति मात्र छैन, यसमा थुप्रै अरू कम्पनीहरू पनि छ। मैले चाहिँ बिहान अपडेटमा राखेको हुनाले यति जानकारी गराएँ। थुप्रै कम्पनीमा सिनारियो चाहिँ राम्रो देखेको। एनएचडिएल लगातार बढिरहेको अवस्था छ, 997 पुगिसक्यो, 1000 पुग्न आँटिसकेको छ। एनएचपिसी पनि फर्किएको छ। एमएचएनएल लगायतका सस्ता कम्पनीहरूमा पनि आजको दिनमा अलिकति चाम बढेको देखिएको छ। हाइड्रो पावरमा एकदम लो क्याप धेरै माथि माथि पुगेका भन्दा पनि अब मिड क्याप र हाई क्याप पनि एकदम सस्ता छन् भने त्यतातिर ध्यान दिने हो कि हाइड्रोमा भन्ने देखियो सिनारियो। यता विकास ब्याङ्कको सन्दर्भमा पनि कुरा त्यस्तै हो। एकदम लो क्याप जो माथि माथि पुगेकामा एकाधमा सर्किट लाग्यो भन्दैमा सबैमा त्यस्तो हुन्छ भन्न सकिँदैन। हाई रिस्क लिएर स्टपलस राखेर जानुहुन्छ भने तपाईँको आफ्नो पाटो रह्यो, नत्र भने कामना सेवा, एलबिबिएल, साइन, जिबिबिएल, मुक्तिनाथ जस्ता कम्पनीहरूमा हामी एकदम सेफ छौँ, इन्ट्री लिन मिल्छ अझै पनि भन्ने लाग्छ। इन्भेस्टमेन्टको कुरा गर्दाखेरि इन्भेस्टमेन्ट सेक्टर पनि बुलिस नै छ अहिले। एकदमै बुलिस भनेको यसमा एनआरएन देखिएको छ, घट्ने नाम नै लिएको छैन। एकदम टाइटली स्टपलस राखेर मात्रै जानु होला। जानुभयो भने पनि खातामा हुने साथीहरूले पछिल्लो यो चाहिँ सपोर्ट हेर्दाखेरि 1488 भन्दा तल आउँछ भने स्टपलस हुन्छ। अर्को बुलिस कम्पनी हो सिएचडिसी, पटक्कै घट्न नमान्ने, सामान्य घटे फेरि बढिहाल्ने। यसमा पनि तपाईँ जान चाहिँ मिल्छ तर स्टपलस टाइट राख्नुहोला। इएनएल तपाईँको हाथवे जुनमा पनि तपाईँ जानुहुन्छ भने टाइटली स्टप राख्नुहोला। पछिल्लो समय राम्रो बढेका स्टकहरू हुन् यिनीहरू। एचआइडिसिएल र निफ्रामा भने त्यति धेरै रिस्की म देख्दिनँ, अझै पनि इन्ट्री लिन मिल्छ। स्लो बढ्छ तर निश्चित रूपमा बढ्छ जस्तो लाग्छ मलाई चाहिँ इन्भेस्टमेन्टबाट यी कम्पनीहरू। ट्रेडिङको कुरा गर्दाखेरि मेरो रिकमेन्डेसन अहिलेलाई चाहिँ खासै छैन, तर पनि लिनुहुन्छ भने अब दुइटै करेक्सनमा चाहिँ छन्, अब फर्किनुपर्ने बेलामा लगभग लगभग आइपुगेका छन् ट्रेडिङका बिबिसी र एसटिसी पनि। होटलमा पनि अब बिस्तारै चाम फर्किएको छ। अब एउटा स्विङको अपेक्षा हामीले राख्न सक्छौँ। लामो समयको साइडवेजपछि चन्द्रागिरी हिल्समा मोमेन्टम सिर्जना भएको छ। स्टपलस राखेर यसमा जान सक्ने देखिएको छ। भोल्युम चाहिँ अलिकति बढी छ, 895 भन्दा तल लाग्छ भने स्टपलस हुनेछ है।
930सम्म इन्ट्राडे लो बेसिसमा सन्डेको दिनमा केही लिन मिल्ने देखियो। सिटी होटल हामीले पटक पटक वाचमा राख्ने गरेको 900को लाइनमा हामीले यसलाई अझै पनि बाई गर्न मिल्छ। केडिएलमा भने केही करेक्सन देखिएको छ। टाइटली स्टप लस राखेर हामीले केडिएलमा वेट गरौँ। सिटी र सिजिएचमा केही सेन्टिमेन्ट पोजिटिभ देखिन खोजेको जस्तो देखिन्छ। त्यसै गरी अदर्सको कुरा गर्दाखेरि आज रेड क्यान्डल बनेको छ, डोजी टाइपको क्यान्डल। सन्डेको दिनमा अदर्समा इन्ट्री नगर्दा राम्रो हुन्छ जस्तो लाग्यो है मलाई चाहिँ। केही प्रफिट बुकिङ चल्न सक्छ, जस्तो एनआरआइसी धेरै बढेको छ होइन, एचआरएल पनि केही बढेको छ, एनटिसी भर्खर बढ्न सुरु गरेको छ, एनआरएम अलिकति करेक्सन देखियो। एचआरएलमा यिनीहरूमा केही करेक्सन हुन सक्ने सम्भावना बढी देखिएको कारणले सन्डेको दिनमा चाहिँ अदर्सलाई वेट एन्ड सीमा बस्दा राम्रो। माइक्रो फाइनेन्स पनि पोजिटिभ हुन्छ भन्ने कुरा गरेको थिएँ मैले। ग्याप अप ओपन छ, फिलअप गर्न आउन सक्छ, त्यो मौकामा फेरि थप्न किन्न राख्न मिल्छ। आज बढी बढ्नेमा जिएलबिएसएल परेको छ, एसएमबीमा पनि राम्रै बढोत्तरी देखियो। मेरो माइक्रो फाइनेन्स 4%ले बढेर 797मा पुगेको छ। सिबिबिएलमा पनि राम्रै बढोत्तरी छ। आज जेबिएलबीमा पनि केही मोमेन्टम देखिएको छ। अलि मिड क्याप टाइपको कम्पनीहरूमा तपाईँले जोखिम लिन मिल्छ जस्तो मलाई लाग्छ। नेस्टो पनि आज 1%ले बढे, नेस्टोमा पनि अलिकति बढोत्तरी देखियो। जोस आज बढेको बेलामा चाहिँ केही सेल आएको रहेछ माइक्रो फाइनेन्समा। धेरै बढेर माथि पुगिसकेको भन्दा पनि तल तल रहेको कम्पनीलाई बढी फोकस गर्नु बेटर होला माइक्रोमा चाहिँ। त्यसै गरी म्युचुअल फन्डमा पनि आज सेन्टिमेन्ट चाहिँ राम्रो देखिएको छ है। त्यसै गरी लाइफ इन्सुरेन्सको पनि क्यान्डल एकदम राम्रो बन्यो, भोल्युमले अलिकति साथ दिएन आजको दिनमा। जिएमएलआईमा निरन्तर सर्किट लागि नै रहेको अवस्था छ, अब चाहिँ नजानु होला जस्तो लाग्छ मलाई। एनएलआइसी फेरि फर्किएको छ। आरएनएलआईमा 2% भन्दा बढीको बढोत्तरी, मैले सपोर्टमा आयो भनेको थिएँ, फर्किएको छ। एचएलआई पनि अब एउटा करेक्सन सकाइसके जस्तो देखिन्छ। सस्ता राम्रा कम्पनीहरू लिन यसमा डराउनु पर्दैन, लाइफ इन्सुरेन्समा मजाले लिन अझै पनि सकिन्छ। नन लाइफ पनि सपोर्ट एरियाबाट सकारात्मक रियाक्सन दिँदै माथितिर फर्किन खोजेको छ। आज आइजिआईमा बुलिस क्यान्डल फर्मेसन छ। टाइट स्टपलस राखेर सर्ट टर्म ट्रेडको लागि आइजिआईमा प्रवेश गर्न सकिने देखियो। त्यसपछि अर्को बेटर कम्पनी एसजिआइसी हुनसक्छ ट्रेडको लागि है। अरूमा चाहिँ अब राम्रो सस्तो सपोर्टमा रहेकामा चाहिँ जुनमा पनि जान चाहिँ मिल्ने देखिन्छ। ट्रेडको लागि अलिकति सेन्टिमेन्ट पोजिटिभ बनाउँदै गइरहेकोमा चाहिँ आइजिआई र सानीमा जिआइसी देखिएको छ। युआइएलमा अलिकति करेक्सन देखियो, केही बढेको थियो, सामान्य प्रफिट बुक देखिएको छ। सन्डेको दिनमा वेट गर्दा पनि भयो। एनएलजीमा केही करेक्सन देखिएको छ र लगभग लगभग तपाईँको 897सम्म आउन सक्ने सम्भावना अझै पनि बढिरहेछ। भोल्युमसहित डाउन हुँदैछ। अहिले नयाँ इन्ट्रीको लागि वेट गर्नुहोस्। डिस्ट्रिब्युसन देखियो एडीबाट हेर्दाखेरि। फाइनान्स अब फर्किनु पर्ने हो, राम्रो सपोर्ट एरियामा आइपुग्यो है। राम्रो सपोर्ट एरिया भनेको मतलब कति त भन्दा बोलिन्जरको मिड ब्यान्डलाई धेरै राम्रो सपोर्ट मानिन्छ बुलिस बजारमा, त्योभन्दा तल नझर्ला। अब एउटा करेक्सन दिएर मिड ब्यान्डको रेन्जमा आइपुगेका कम्पनीहरूमा फेरि पनि तपाईँ नयाँ इन्ट्रीको लागि हेर्न मिल्छ। सन्डेको दिनमा फेरि फाइनान्स पनि केही किन्न मिल्ने अवस्थामा आइपुगेको देखिएको छ है त। यो चाहिँ सेक्टर वाइज विश्लेषणको पाटो रह्यो। अब बजारमा आएका बजारसँग सम्बन्धित न्युजहरू पनि हेरौँ है त। बैङ्क बढेपछि थपियो उत्साह, नेप्से सजिलै 2800को मनोवैज्ञानिक बिन्दुमाथि, यी हुन् सेयर बजार बढ्नुका खास कारण। अन्तत नेप्सेले 2780को खुड्किलो सजिलै पार गरेको छ। बिहिबार बजार 49.15 बिन्दुले बढेपछि नेप्से सजिलै 2815.04 अङ्कमा आइपुगेको हो। 2780को खड्को मात्र होइन, बिहिबार नेप्से सूचकले 2800को अर्को मनोवैज्ञानिक रेखालाई समेत पार गरेर माथि अडिन सफल भएको छ। यसबाट बजारमा आम लगानीकर्ताको मनोबल उच्च रहेको देखिन्छ। बढ्दो बजारलाई दैनिक कारोबार रकमले पनि प्रष्ट रूपमा सपोर्ट गरिरहेको छ। आज 11 अर्ब 39 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको हो। 5वटा कम्पनी सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। सूचीकृत सबै समूहका सूचक बढेका छन्। वाणिज्य ब्याङ्क समूह सबैभन्दा बढी 3.32% ले बढेको छ। मौद्रिक नीतिको दोस्रो त्रैमासिक समीक्षापछि बजारमा निकै उत्साह बढेको हो। सेयर बजारलाई फाइदा पुग्ने गरी नीति आएपछि बजार बढेको हो। बिहिबार विशेष गरी वाणिज्य ब्याङ्क समूहमा वृद्धि भएको छ। यो समूहमा वृद्धि हुँदा समग्र नेप्से सूचकमा आकर्षक बढोत्तरी भएको हो। बिहिबारको वृद्धिसँगै अब सेयर बजार थप उचाइमा पुग्ने विश्लेषणहरू हुन थालेका छन्। त्यसो त बजार लगातार बढ्ने मात्र होइन, बीचबीचमा करेक्सन पनि हुने गर्छ।
करेक्सन हुँदै बजारले माथिल्ला रेखाहरू तय गर्न सक्ने जानकारहरू बताउँछन्। यद्यपि बजारको गति र प्रवृत्तिका बारेमा ठोकुवा गर्न भने सकिँदैन, तर समग्रमा बजारको माहौल भने सकारात्मक देखिएको छ। केन्द्रीय बैंकले मंगलबार सार्वजनिक गरेको मौद्रिक नीतिको दोस्रो त्रैमासिक समीक्षा मार्फत बैंक तथा वित्तीय संस्थाको मुनाफा वृद्धि गर्न सहयोग पुग्ने व्यवस्था गरिएको छ। असल कर्जा बापत गर्नुपर्ने प्रोभिजन दर घटाएको छ। नयाँ व्यवस्था अनुसार असल कर्जाको प्रोभिजन दर 1%मा झारिएको हो। यसअघि यस्तो दर 1.10% थियो। यस प्रावधानले बैंक तथा वित्तीय संस्थाहरूको नाफा बढाउन सहयोग पुर्याउनेछ। जानकारहरूका अनुसार यस व्यवस्थाबाट झन्डै 5 अर्ब मुनाफा बढाउन बैंकहरूलाई सहयोग पुग्नेछ। प्रोभिजन राख्नुपर्ने रकम कम भएपछि त्यसको सकारात्मक प्रभाव नाफामा पर्नेछ। वितरणयोग्य मुनाफा बढ्नुका साथै लगानीकर्ताले पाउने लाभांश दर समेत वृद्धि गर्न यो व्यवस्थाले सहयोग पुग्ने देखिन्छ। त्यसो त यसअघि बैंक तथा वित्तीय संस्थाका पदाधिकारी र शेयर लगानीकर्ताहरूले समेत प्रोभिजन दर घटाउनु पर्ने माग गरेका थिए। अर्थतन्त्र क्रमशः सुधार हुँदै गएको र बैंकहरूको अवस्था पनि सुधार हुने सङ्केत देखिएकाले असल कर्जा बापत प्रोभिजनमा राख्नुपर्ने दर घटाउन उनीहरूले माग गरेका थिए। यस व्यवस्थाबाट समग्रमा शेयर बजारमा समेत फाइदा पुग्ने देखिएको छ। प्रोभिजन राख्नुपर्ने रकम कम भएपछि त्यसको सकारात्मक प्रभाव नाफामा पर्न जान्छ। नाफा बढ्ने भएपछि बैंकहरूको शेयर मूल्य पनि बढ्ने सम्भावना हुन्छ, किनभने नेप्सेमा बैंकिङ समूहको हिस्सा ठूलो छ। त्यसो त यस प्रावधानको सकारात्मक प्रतिक्रिया बिहिबारको बजारले दिइसकेको छ। लामो समयको गिरावट र साइडवेज प्रवृत्तिका कारण शेयर भावहरू सस्ता भएका छन्। त्यसमा पनि वाणिज्य बैंकहरूको भाउ निकै तल्लो बिन्दुमा छ। यसले पनि लगानीकर्तालाई बैंकको शेयरतर्फ आकर्षित गरिरहेको देखिन्छ। यस्तै क्रमशः अर्थतन्त्रमा सुधारका सङ्केत पनि देखिन थालेको छ। आगामी दिनमा कम्पनीहरूको मुनाफा बढ्ने र त्यसले लाभांश क्षमता विस्तार गर्ने आकलनहरू भइरहेका छन्। यसकारण भविष्यप्रति आशावादी भएर लगानीकर्ताहरू शेयर बजारतर्फ उत्साहित भएको पाइन्छ। त्यसो त शेयर बजारलाई बैंक ब्याजदर र प्रणालीमा रहेको अधिक तरलताले निकै सहयोग गरेको छ। बैंकहरूले निकै सस्तो ब्याजदरमा शेयर धितो कर्जा दिइरहेका छन्। विशेष गरी ठूला लगानीकर्ताहरूले शेयर धितो कर्जा ह्वात्तै बढाएका तथ्याङ्कहरूले पुष्टि गरेको छ। यस्तै बैंकहरूको मुद्दती निक्षेपमा निकै कम मात्र ब्याजदर दिएकाले म्युचुअल फन्ड, बिमा कम्पनी सहित अन्य संस्थागत लगानीकर्ताले समेत बैंक निक्षेप घटाएर शेयर बजारमै लगानी केन्द्रित गर्न थालेका छन्। यसले पनि शेयरको माग बढाएको छ भने आपूर्ति कम गर्न सहयोग पुर्याएको देखिन्छ। यता आम लगानीकर्ताले सबल वित्तीय सूचक भएका लाभांश क्षमता राम्रो रहेका फन्डामेन्टल कम्पनीहरूमै लगानी केन्द्रित गर्दा जोखिम न्यूनीकरण गर्न सहयोग पुग्ने देखिन्छ। यस दिन 300 कम्पनीको 2,61,79,000 भन्दा बढी किता शेयर कारोबार भएको छ। यसै गरी आजको बजारबारे कसले के भन्छ भन्ने सन्दर्भमा 20 साला लेख्छ। आजको बजारबारे बजार जानकार विनोद अर्याल भन्छन्, आजको बजार विशेष गरेर दुई तीनवटा कारणले बढेको हो। पहिलो कारण भनेको नेपाल ग्रे लिस्टमा परेकाले ठूला एलसी खोल्न रोकिने र त्यो पैसा अल्पकालीन रूपमा बजारमा भित्रिने हुन सक्छ। अर्को कारण भनेको मौद्रिक नीतिको समीक्षामा बैंकहरूलाई सहज हुनु हो। यी कारणले आज बजार 2800 बिन्दुमाथि टिकेको छ। यस्तै उनले अब बजारले 3000 बिन्दुसम्मको यात्रा सहजै पुरा गर्ने दावी समेत गरे। अर्का बजार जानकार सुमन कुमार रिजालले पनि आज भोल्युमसहित बजारले 2780को प्रतिरोध ब्रेकआउट गरेको बताए। यसले गर्दा बजार अप ट्रेन्डमै रहेको उनले बताए। बैंकहरूलाई मौद्रिक नीतिको समीक्षामा केही सहज व्यवस्था हुनु र गभर्नर पनि बिदामा बस्न सक्ने आकलनले पनि आज बजार झन्डै 50 अङ्कले बढेको उनले बताए। उनको बजार विचारमा पनि अब बजारले नयाँ फड्को मार्नेछ। यो चाहिँ बजारसँग सम्बन्धित केही जानकारीहरूको भनाइ मैले जोडेँ। आजको टप 10 ब्रोकरको बाइसेलको अवस्था हेर्दाखेरि भने ठ्याक्कै जहिले पनि बजार बढ्दा उल्टो हुन्छ। आज टप 10 ब्रोकरबाट सेल बढी भएको छ। जस्तो कि तपाईँको आज टप 10 मध्ये 58बाट जसले बजारको 13% हिस्सा ओगटेको छ, यसमा सेल भोल्युम बढी छ। अनि त्यसपछि 34, 28, त्यसै गरी 55 र 6 नम्बर यी ब्रोकरबाट भने आजको दिनमा खरिद चाप छ भने बाँकी रहेका 6वटा ब्रोकरबाट भने बिक्री चाप बढी देखिएको छ। फ्लोर सिटमा अकुमुलेसन र डिस्ट्रिब्युसन हेर्दाखेरि 28बाट युएमएचएल अकुमुलेसनमा परेको छ। यसको चार्ट पनि एकपटक हेरौँ है त। युएमएचएलको एकदम राम्रो भोल्युम सहित इन्क्रिज भइरहेछ, अलिक माथि नै जाला जस्तो देखिएको छ। यो भोल्युम सहित बढिरहेछ है, अकुमुलेसनमा आयो। यो कम्पनी पछिल्लो समयदेखि केही चामदामका साथ अगाडि बढ्दै गरेको सिनारियो देखिएको छ बजारमा। त्यसै गरी अर्को हेरौँ। त्यसै गरी 58बाट एनआरएन नै एक नम्बरमा छ, 55बाट एनआरआइसी, 6बाट पनि एनआरआइसी, 34बाट एचआरएल, 42, 49 र 45 र 57 र 48बाट यी सबै उसबाट चाहिँ तपाईँले एक नम्बर अकुमुलेसनमा एचआरएल नै देख्नुहुन्छ। भनेपछि एचआरएलले अझै माथिल्लो यात्रा तय गर्ने हो कि जस्तो सिनारियो देखियो। एचआरएलको चार्ट पनि एकपटक हेरौँ है त। एक नम्बरमा परेका कम्पनीको चार्ट हामीले यसो हेरेर कन्क्लुजनमा जाँदा राम्रो होला। सेल हो कि बाई भन्ने पनि कन्फ्युजन बनाउने गरेर धेरै ब्रोकरबाट चाहिँ बाई देखिएको छ देख्न चाहिँ हैन, तर पनि हामी ब्रोकरको पनि हेरौँ न, आजको दिनको मात्रै हेरौँ। थोरै विलम्ब हुनसक्छ, स्किप गर्नुहोला तपाईँले if you are not interested to see that. ब्रोकरको हेर्दाखेरि के छ त अवस्था, आजको मात्रै हेरौँ। 33ले 57,000 किता किन्यो, 57ले 54, 34ले 44, 28ले 41 होइन। अब सेल भोल्युम बढी कुनैमा छ कि हेरौँ त एकचोटि। 64,000 किता 49ले बेचेको छ र 50ले 39,000 भनेपछि 49बाट आज राम्रो सेलिङ आयो 64,000 किता समथिङमा है, त्यो हिसाबमा। तर धेरै ब्रोकरबाट चाहिँ आज पनि खरिद चाप नै बढी देखियो। डिटेलमा हेरौँ। 28बाट योमा मैले युएमएसएल पो हेरेको छु त हौ, युएमआरएच हेर्नुपर्नेमा है त, कस्तो मिस्टेक भएछ। युएमआरएच तर डिस्ट्रिब्युसन देखिएको छ आज 83,000 किता सेल छ यो 77बाट होइन। त्यसपछि बाई गर्नेमा चाहिँ 1,61,000 28 नम्बर ब्रोकरले बाई गरेको छ। 83,000 यसले बेच्यो, दुई तिनवटा उसबाट बेचेको पनि हुनसक्छ होइन। अब ठ्याक्कै यसैलाई मात्रै आधार त मान्न गाह्रो नै पर्छ। भोल्युमसहित डाउन भएको देख्दाखेरि चाहिँ अझै पनि वेट गर्दा राम्रो होला कि जस्तो देखियो। न्युज आएको थियो यसको चाहिँ स्वीकृति भएको छ क्यारे राइट सेयर, त्यही न्युजमा बेचे जस्तो देखियो। अब यसमा टेक्निकल पक्ष नै हेर्ने हो, यदि यो लेभलबाट तलतिर लाग्छ भने बेच्ने, यहीँबाट पोजिटिभ खालका क्यान्डलहरू बढेर माथितिर लाग्न थाल्छ भने रिएड पनि गर्न सक्छौँ। अब सन्डेको दिनमा चाहिँ वेट एन्ड सीमा बस्दा राम्रो देखियो युएमआरएचको कुरा गर्दाखेरि। त्यसै गरी एनएबिबिसी 28बाट HRL, अपी, एचआइडिसिएल पी, आइजिआई, सिएचसिएल, त्यसै आरएलएफएल, निफ्रा र एसएनएलआईको अकुमुलेसन देखियो है त। 58बाट एनआरएन, एचपिपिएल, जिएमएलआई, एचडिएचपिसी, सेल, शिवश्री पनि देखियो है आज 58बाट एनआरआइसी, एचआरएल, एनआरएम, वरुण। त्यसै गरी 55बाट एनआरआइसी, एचआरएल, सर्वोत्तम, एनएबिबिसी, हाथवे, एएचबिसी, सोना, आरएलएफएल, सिएलआई र एकेजेसिएल देखियो। त्यसै गरी 6 नम्बरबाट NRIC, HRL, UMHL, CFCL, KBL, AKJCL, WNLB, LEC, MCDB र राधी देखियो भने 34बाट HRL, HIDCL, NRN, EBL, SBI, AKJCL, Radhi, CFCL, NRIC र केबिएल देखिएको छ। 42बाट एचआरएल, मेरो, एनएचपिसी, एसपिआइएल, एचडिएचपिसी, एनआइसी एसिया, न्यादी, एकेजेसिएल, एमबिएल र सर्वोत्तम देखियो। त्यसै गरी 49बाट HRL, sale, HBL, GCIL, NRN, LSL, NICL, Hurja, GHL र एनआरआइसी देखियो भने 45बाट HRL, LICN, NRIC, KBL, ILI, MBL, NRN, CFCL, LEC, CGH देखिएको छ। 57बाट HRL, AKJCL, Sahas, NRN, MBL, KBL, sale, LICN, HPPL र सिएलआईको अकुमुलेसन बढी छ भने 48बाट HRL, NRN, HIDCL, KBL, Shivam, SPDL, AKJCL, Sona, UMHL र सिआइटी देखिएको छ। अब डिस्ट्रिब्युसन पनि हेरौँ एकपटक। 58बाट NRN, HPPL, CHDC, CL, GLH, HRL, NRIC, LICN, CLI, UMHL र सेल देखियो। 55बाट NLG, NRIC, HRL, sale, NRN, TBCL, Tamor, UPCL, Prabhu र डोल्टी देखिन्छ भने 28बाट एनएबिबिसी, युएमआरएच, इबिएल, एनआरआइसी, निफ्रा, त्यसै गरी एचआरएल, सेल अनि केबिएल, एनआइएमबी र एनआरएन देखियो। 6 नम्बरबाट NRIC, HD, HIDCL P, HRL, SMJC, Prabhu, CHDC, Hathway, sale, Radhi र सिन्धु देखिन्छ भने 49बाट HRL, MBL, NRIC, KBL, Sindhu, NRN, UMHL, HBL, SNLI, LEC देखियो। त्यसै गरी 44बाट NRIC, sale, Shivam, NGPL, RNLI, Sanima, HRL, Hurja, GHL र केबिएल देखिन्छ। 42बाट HRL, NRIC, FMDBL, NRN, मेरो, केबिएल, सोना, एचआइडिसिएल, एकेजेसिएल, सिन्धु। त्यसै गरी 48 एसएफसिएल, एनआरआइसी, एचआरएल, त्यसै गरी सेल, युएमएचएल, त्यसै गरी निफ्रा, एकेजेसिएल र नबिल देखिन्छ। 45बाट HRL, NRIC, HIDCL, LICN, LSL, AKGCL, Sanima, CHDC, NRN र स्ट्यान्डर्ड चार्टर ब्याङ्क देखिएको छ। 34बाट KBL, HRL, NRIC, RNLI, UMHL, SAIL, Sindhu, NUBL, EBL र जिएचएलको डिस्ट्रिब्युसन बढी देखियो चाहिँ एकुमुलेसन र डिस्ट्रिब्युसनको पाटो भयो। अब बजारको प्राविधिक विषय र हाम्रो निष्कर्ष है त। बजारमा पछिल्लो समय एकदमै राम्रो प्याटर्न बनेको थियो, Low, higher high, higher low, अनि त्यसपछि हायर हाई, हायर लो र हायर हाईलाई पनि आजको दिनमा ब्रेकआउट दियो भनेपछि बजारले दुईवटा ठाउँको ब्रेकआउट दियो। लामो समयदेखि यो लेभलमा जुन रिजेक्सन भइरहेको थियो त्यो लेभललाई पनि ब्रेकआउट दियो र तपाईँको यो ट्रेन्ड लाइनलाई पनि ब्रेकआउट दिएको छ। र 2800मा रहेको मनोवैज्ञानिक जुन एउटा 2800को चाहिँ रेसिस्टेन्स थियो, साइकोलोजिकल रेसिस्टेन्स, त्यसलाई पनि ब्रेकआउट दियो। र एउटा कुरा मैले भनिहालेँ, ग्याप अप ओपन छ, यसकारण कुनै पनि बेला करेक्सन यदि बजारमा भयो कुनै पनि लेभलबाट, अब यहाँबाट लगातार भोल्युम सबै हेर्दाखेरि बढ्छ जस्तो देखिन्छ अथवा टेक्निकली चाहिँ बढ्ने सम्भावना नै बढी छ। प्राविधिक रूपमा हेर्दाखेरि अब रेसिस्टेन्सको सामना हुनेछ 2865को लेभलमा, त्यसपछि 2900को लेभलमा, त्यसपछि 3048को लेभलमा रेसिस्टेन्सको सामना हुनेछ। ती कुनै पनि रेसिस्टेन्सबाट बजारले करेक्सन दिन्छ भने अबको सपोर्ट कहाँनिर हुन्छ त भन्दा पहिलो कुरा त 2800को लेभल हुने भयो हैन, अहिलेभन्दा 15 पोइन्ट तल 2800मा राम्रो सपोर्ट छ। र अर्को कुरा यदि माइनर करेक्सन हुन्छ भने यो ट्रेन्ड लाइनलाई सपोर्ट मान्नु पर्यो, 2805मा छ त्यो। त्यसपछि एउटा अर्को सपोर्ट हामीले ग्याप अप ओपनको एरियालाई पनि जहिले पनि सपोर्ट मानिन्छ, 2780को लेभलतिर चाहिँ कुनै बेला ग्याप अप फिल गर्न आएछ भने आश्चर्य नमान्न सकिन्छ। सो यो एउटा बलियो रेसिस्टेन्सलाई तोडेर अब बजारले एउटा माथिल्लो यात्रा गर्ने देखिएको छ। त्यसपछि करेक्सन भएर यतै कतै रिटेस्ट गरेर बजारले फेरि 3000को लेभललाई पनि ब्रेकआउट देला, किनभने हामी बुल बजारमा छौँ। 3000को लेभललाई पनि डाइरेक्टली ब्रेकआउट चाहिँ नदेला कि भन्ने लाग्छ, त्यहाँनिर केही हल्ट हुनसक्छ अथवा के त्यहाँनिर चाहिँ केही रिजेक्सन हुनसक्छ, त्यहाँ त्यसको नजिक वा अलिकति माथि पुगेर अलिकति करेक्सन हुन सक्ने सम्भाव्यता अधिक चाहिँ छ। र यहाँ सजिलै पुग्ने आधार भनेको ब्याङ्क हो हैन। ब्याङ्कमा चाहिँ केही मात्र 50, सबै ब्याङ्कहरू 50 रुपियाँले मात्रै बढ्यो भने पनि मलाई लाग्छ त्यो लेभलमा बजार सजिलै पुग्नेछ। अरू सस्टेन हुने ब्याङ्कले मात्रै थोरै पुस गर्ने हो भने त्यहाँ पुग्छ। र अर्को कुरा, अर्को चाहिँ तपाईँको हाइड्रो पावरले पनि साथ दियो नि त। अब फेरि हाइड्रोले पनि सपोर्टबाट रियाक्सन देखायो, बढ्ने छाँटकाट देखायो, भोल्युम चाहिँ इन्क्रिज भएको छ। यो लेभललाई हाइड्रोले पनि तोड्यो भने त निसन्देह रूपमा बजार 3000 पुग्न केही समय नै लाग्दैन। र त्यसै पनि मिड क्याप र हाई क्याप हाइड्रोहरूमा चाम देखिन थालेको छ। सो बजारमा पोजिटिभ सेन्टिमेन्ट छ। अन्य कुरा यथावत रहेमा सन्डेबाट पनि बजारले करेक्सन भएछ भने पनि त्यो किन्ने मौका मात्रै हुने तरिकाले करेक्सन देला, होइन भने बजारले माथिल्लो यात्रा तय गर्ने सम्भावना प्रबल देखियो। आज बिहिबारको दिन धेरैजनाले सेटलमेन्ट गर्ने कारणले पनि बजार अझ बढ्नुपर्ने जति नबढेको पनि हुनसक्छ होइन। अझै अरू दिन भएको भए योभन्दा बेटर पर्फर्मेन्स पनि देख्न सकिन्थ्यो कि जस्तो लाग्छ मलाई। सन्डेको दिनमा बजार बढ्छ भने निसन्देह रूपमा बजारले 29देखि 3000को लाइनमा जाने सम्भावना प्रबल देखिएको छ। तर त्यो भनेर अब चुप लागेर ब्लाइन्ड भएर बस्नुभन्दा पनि फेरि पनि यो ट्रेन्ड लाइन टेक्निकल पक्ष त हेर्नु नै पर्यो। अब करेक्सन हुन्छ भने तपाईँले इन्ट्राडेमा करेक्सन हुँदाखेरि 2805सम्मको करेक्सन हुन्छ भने एकदमै माइनर मान्नु पर्यो। त्यो रिटेस्टको लागि ट्रेन्ड लाइनलाई टच गर्न आएको अवस्था हुनसक्छ। अनि त्यसपछि 2800 र तपाईँको 2780 यी लेभलसम्मको करेक्सनलाई तपाईँले माइनर वा सामान्य मान्नु पर्यो। त्योबाट पनि तलतिर लाग्न थाल्छ भने अलर्ट हुनु पर्यो। र यदि 2760 भन्दा पनि तल लाग्छ भने चाहिँ अलिक ठुलो हिस्सा बेचेर बस्नु पर्यो। दुइटै एङ्गलबाट हेर्नु पर्यो नि त हामीले होइन। र ब्रेकआउट दिएको कारणले टाइटली स्टप राखेर हामी अब रिस्की ट्रेड पनि लिन सक्ने अवस्थामा बजार छ भन्ने निष्कर्षसहित आजको लागि ओझेल परेँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।